हेलो नमस्ते, म वरुण राई। आज फेरि एउटा कुरा भन्नु मन लागेर तपाईँको माझमा आइरहेको छु। आजको यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ पूर्ण रूपमा कमेन्टमा तपाईँहरूले जानकारी दिनु सक्नुहुन्छ। र अहिले देशमा घन्टे सरकार छ। घन्टे सरकारहरूको चाहिँ हालचाल देख्नै भएको होला। 100 दिनमा तपाईँहरूको हामीलाई 100 दिन दिनुहोस्, हामी सरकार चलाउनु, हामी तपाईँहरूको घर घरमा ल्याइदिन्छौँ पासपोर्ट लाइसेन्स भनेको ठाउँमा अहिले चाहिँ घरको घरसम्म अहिले ग्यासको लाइन चाहिँ पुऱ्याइदिएको छ। खुसी लागेको छ। केपी बाले नगरेको काम घन्टे सरकारले गरिरहेछ। र अहिले जुन हर्क साम्पाङले संसदबाट बोल्नु भएको छ, यति घन्टेको कतिको पावर रहेछ हेरौँ, घन्टेहरूको कतिको पावर छ, तपाईँहरूले कस्तो लाग्छ यो भन्नुहोस्। घन्टेको कति पावर छ हेरौँ। संसदमा हर्क साम्पाङले बोलेको कुरामा घन्टेले कतिको सहमत गर्दो रहेछ र तपाईँहरूले थाहा हुनुहुन्छ घन्टेले कतिको देशप्रति माया गर्छ। हर्क साम्पाङले बोल्नु भएको छ गरिब र विपत्ति, यसको बारेमा बोल्नु भएको छ। किनकि जम्मा 50,000 उहाँहरूको आफ्नो भागबाट उठाएर उहाँले विपत्तिहरूलाई सहयोग गर्ने कुरा गर्नुभएको छ नि, यो राम्रो छ। र कतिको घन्टेहरूले यो घन्टेको संसदहरू 182 सिट भन्छ नि, उनीहरूले कतिको पालना गर्दो रहेछ र तपाईँहरू थाहा हुन्छ त्यहीँबाट देशभक्ति हो कि देश मारेर घन्टेहरू। र यति तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो सक्दोसम्म सेयर गरेर यो पुऱ्याइदिनु होला यो घन्टेको संसद माननीय ज्यूहरूसम्म। र विशेष म भन्नु छु राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई पनि यो मेरो प्रश्न छ। तपाईँले तपाईँको तलबबाट 50,000 पैसा कतिको छुट्याउनु सक्नुहुँदो रहेछ र तपाईँको देशभक्ति र देशको जनतालाई कतिको तपाईँले माया गर्नु रहेछ त्यहाँबाट थाहा हुन्छ। सक्दो सेयर गरेर यो भिडियो चाहिँ उहाँ माझमा पुऱ्याइदिनु होला यो प्रधानमन्त्रीसम्म। चस्मा, कालो चस्मा लाएर बस्ने हो कि देशको चस्मा लगाएको कारणले पनि होला सायद देशमा क्षतिपूर्ति भएको, बाढी पहिरोले जनता मरेको नदेखेको, त्यही भएर म भन्नु चाहन्छु यो चाहिँ सक्दो सेयर गर्नु होला बालेन्द्र शाहसम्ममा।
हामी सबै सांसदहरू यहाँ 275 जना छौँ मैले बुझ्दा। हामी सबैले हाम्रो सुविधाको 50-50 हजार निकालेर एउटा त्यो राहत कोष बनाउँदाखेरि 1 करोड 37 लाख समथिङ हुने रहेछ। त्यो बनाउनु पर्छ कि जस्तो लागेको छ र यो पनि म राख्न चाहन्छु यहाँहरू सबैलाई।